प्रधानमन्त्री दाहालको विशेष दूत निधिद्वारा संविधानलाई स्वीकार्य बनाउने लगायत महत्वपूर्ण चार मुद्दा समेटिएको पत्र भारतीय प्रधानमन्त्री मोदीलाई हस्तान्तरण। चिनिया राष्ट्रपतिको भ्रमण निश्चित भएको उपप्रधानमन्त्री महराको भनाई। जनजाति महासंघका पूर्व अध्यक्ष र वर्तमान उपाध्यक्ष मानव ओसार पोसारको आरोपमा मुचिए झण्डै 4 करोड़ असुलेर कलाकार भन्दै 13 जनालाई मेक्सिको पुर्याएर छाडेको प्रहरीको दावी। खर्च बढाउन असार आगामी बजेट पारित भए पनि यो वर्षको पहिलो महिनामै विकास निर्माण केन्द्रित पुँजीगत खर्च निराशाजनक। टर्कीको दक्षिणी शहरमा भएको शक्तिशाली विस्फोटमा 22 जनाको मृत्यु, 94 बढी घाइते। र रियो ओलम्पिकमा नेपालकी अन्तिम प्रतिस्पर्धी रावल पनि प्रतियोगिताको पहिलो चरणबाट बाहिरिन, पदक तालिकामा अमेरिकाको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीलाई पठाएको सन्देश भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले हिजो हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्री दाहालको विशेष दूतका रूपमा निधिले मोदीलाई चिठी नै दिनुभएको हो। भेटपछि कान्तिपुरसँग संक्षिप्त कुरा गर्दै निधिले मोदीसँगको भेट असाध्यै सौहार्दपूर्ण रहेको बताउनुभयो, तर उहाँले विस्तृत जानकारी भने दिन चाहनु भएन। निधिले मोदीसँग 35 मिनट सामूहिक र 15 मिनट एक्ला एक्लै भेट गर्नुभएको थियो। स्रोतका अनुसार दाहालको सन्देशमा विशेषतः चार महत्वपूर्ण बुँदा छन्। पहिलो, दाहालले आफ्नो सरकारको प्राथमिकतामा संविधानमा आवश्यक संशोधन गरी त्यसलाई सर्वस्वीकार्य बनाएर सकेसम्म छिटो चुनावमा जाने उल्लेख गर्नुभएको छ। त्यसका लागि मधेसी र जनजातिका असन्तुष्टि सम्बोधन गर्ने कार्य र गृह कार्य शुरू भइसकेको उहाँले जनाउनु भएको छ। दोस्रो, नयाँ सरकार भारतसँगको सम्बन्धलाई सुमधुर बनाउन तयार छ भन्ने सन्देश दिइएको छ। विगतमा दुई देश बीचमा देखिएका केही असमझदारी पूर्ण रूपमा हटेको दाहालले उल्लेख गर्नुभएको छ। तेस्रो, उच्च स्तरमा द्विपक्षीय भ्रमण गराउने दाहालको सन्देश छ। यस्ता भ्रमणले दुई देश बीचको सम्बन्धले थप उचाइ ग्रहण गर्ने उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्रीको विशेष दूतका रूपमा उत्तरी छिमेकी मुलुकको भ्रमण गरी फर्केका उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछ्याङले छिट्टै नेपाल भ्रमण गर्ने सन्देश आफूले ल्याएको बताउनु भएको छ। 5 दिने भ्रमण सकेर हिजो फर्किएका महराले विमानस्थलमा उत्रिए लगतै चीनबाट पहिले राष्ट्रपति स्तरमा र त्यसको केही समयपछि प्रधानमन्त्री स्तरमा भ्रमण हुने बताउनु भएको छ। उहाँले संवाददातासँग भन्नुभयो,
चीन र नेपालको बीचको सम्बन्धलाई अझ प्रगाढ गर्ने विषयमा उहाँले धेरै कुरा जिज्ञासा राख्नुभयो र हामीले त्यो जिज्ञासाको उत्तर दिने कोसिस गर्यौं। यस विषयमा खास गरेर यो कनेक्टिभिटी, नेपाल र चीनको बीचको कनेक्टिभिटीलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने हामीले पनि त्यो कुरा राख्यौं, उहाँहरूले पनि त्यो जिज्ञासा राख्नुभयो। संक्षेपमा चीन भ्रमण सफल र फलदायी भएको हामीले अनुभूत गरेका छौँ।
यसअघि निधिको भ्रमणको चौथो बुँदामा नयाँ सरकार विकासका परियोजनालाई अगाडि बढाउन चाहन्छ र त्यसका लागि भारतको सहयोग आवश्यक पर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री दाहालले यस अगाडि नै भारतीय पक्षलाई आफूले अगाडि बढाउन चाहेका परियोजनाको सूची नै बुझाइसकेको स्रोतको दावी छ।
पूर्व सभासद तथा नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष पासाङ शेर्पा र वर्तमान उपाध्यक्ष डण्डु शेर्पा अवैध मानव ओसार पोसारमा तानिएका छन्। उनीहरूले सांस्कृतिक कार्यक्रमको आवरणमा 3 करोड़ 90 लाख रूपियाँ असुलेर 13 जना गैर कलाकारलाई कलाकार भन्दै मेक्सिको पुर्याई उतै छाडेर आएको आरोप लागेको छ। पासाङ पूर्व सभासद तथा नयाँ शक्ति नेपालका सचिवालय सदस्य हुन्। मेक्सिकोमा आयोजित हिमाली आदिवासी जनजातिको संस्कृति आदान प्रदान कार्यक्रममा सहभागी गराउन गत चैतमा पासाङ र डण्डुले 13 जनालाई त्यहाँ पुर्याएका थिए। जाँदा 15 जना गए पनि फर्किँदा उनीहरू मात्रै फर्किए। ती 13 जना अमेरिका पुगिसकेका छन्। मेक्सिको जाने तयारीकै क्रममा पैसा लिएर उतै छाड्ने योजना अनुसार गैर कलाकारलाई कलाकार बनाएर लैजान लागेको भन्दै प्रहरीमा उजुरी परेको थियो। अपराध अनुसन्धान ब्यूरो अधिकारीका अनुसार उजुरीपछि पासाङ सहित कलाकार बनेर मेक्सिको जाने तयारीमा रहेका 6 जनासँग सोधपुछ गर्दा कार्यक्रममा सहभागी भएर फर्कने बताएपछि छाडिएको थियो। कार्यक्रम सकाएर 2 जना मात्रै नेपाल फर्किएपछि प्रहरीले मानव ओसार पोसारमा पुनः अनुसन्धान अघि बढाएको छ। ब्यूरोका प्रमुख डीआईजी नवराज सिलवालले भन्नुभयो, कार्यक्रममा सहभागी हुन जानु अघि पासाङ विरूद्ध उजुरी आएको थियो।
सकिएपछि सबै फर्किने हुन् भनेकाले छाडेका थियौं। अहिले सबै अमेरिका पुगेको सूचना आएपछि पुनः अनुसन्धान शुरू गरेका छौं। तिब्बत सम्बन्धी संस्था कासा तिब्बत मेक्सिको नामक संस्थाले आयोजना गरेको हिमाली संस्कृति सम्बन्धी कार्यक्रममा कलाकार लैजाने भन्दै पैसा असुलेको सूचनाका आधारमा गत असोजमै पासाङ विरूद्ध जिल्ला प्रशासन कार्यालय ताप्लेजुङमा उजुरी परेको थियो। गृहिणी र व्यापारीलाई कलाकार भन्दै उनीहरूले प्रति व्यक्ति 30 लाख रुपियाँ लिएर मेक्सिको लगेर छाडेको आरोप लागेको छ। पासाङले कलाकार बनाएर लगेका ताप्लेजुङकी पासाङ छोपेन, सोनाम डोमा, दावा फोटेक, कर्मा वाग्या, पासाङ शेर्पा, कासाङ शेर्पा, पेम्बु नोबु शेर्पा, लोमसाङ लामा, दावा छिरिङ शेर्पा, कान्छा शेर्पा, गाल्जन शेर्पा अहिले अमेरिकामा छन्। गाल्जन पासाङका आफ्नै भाइ हुन्। गोर्खाका तेन्जिङ शेर्पा र इलामकी आरती राई समेत कलाकार बनेर अमेरिका पुगिसकेका छन्। यसैबीच ब्यूरो स्रोतका अनुसार अनुसन्धानका क्रममा अवैध मानव ओसार पोसारमा सक्रिय समूहले अन्य सभासद र केही मन्त्रीको विदेश भ्रमणलाई प्रयोग गर्दै मानव ओसार पोसार गरेको सूचना आएको प्रहरीले जनाएको छ।
कंग्रेसले स्थानीय तहको पुनर्संरचनाका विषयमा छलफल गर्न जिल्ला सभापतिहरूको भेला बोलाएको छ। राजनैतिक दल र नेताहरूको स्थानीय निकायको पुनर्संरचना सम्बन्धी फरक फरक धारणा बाहिर आइरहेका बेला संसदको ठूलो दल कंग्रेसले त्यस विषयमा आफ्नो आधिकारिक धारणा तय गर्न केन्द्रीय समिति र जिल्ला सभापतिहरूको दुई दिने भेला बोलाएको हो। गत साता प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठकले स्थानीय निकायका विषयमा कायम विवाद समाधानका लागि 15 दिनको समय तय गरेको छ। पार्टीहरूले आआफ्ना धारणा बनाएर थप छलफल गर्ने बैठकको निष्कर्ष थियो। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौड्यालले स्थानीय निकायको पुनर्संरचनाबारे पार्टीको धारणा तय गर्न भदौ 5 र 6 मा 2 दिन भेला बोलाएको जानकारी दिनुभयो। भेलाको सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। छलफल गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारणका विषयमा केन्द्रित रहनेछ। स्थानीय तह पुनर्संरचना आयोगले 75 जिल्लामा 565 स्थानीय निकाय प्रस्ताव गरेपछि त्यसमा दलहरूको फरक फरक धारणा आइरहेको छ। अधिकांशले सो संख्या कम भएको भन्दै विरोध गर्दै आएका छन्। नेताहरूले जनताले सहज सुविधा पाउने गरी संख्या बढाउनु पर्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्। सत्तारूढ़ दलकै कतिपय सांसदले आयोग विघटन गर्नुपर्ने माग समेत संसदमा उठाएका छन्। मधेसी दलहरू पहाड़ र तराईमा समान जनसंख्याका हिसाबमा स्थानीय तह निर्धारण गरिनुपर्ने माग गर्दै आयोगद्वारा प्रस्तावित मापदण्ड र संख्याको विरोधमा उत्रिएका हुन्।
नेकपा माओवादी केन्द्रले सरकार सञ्चालनमा सहयोग गर्न नारायण काजी श्रेष्ठको नेतृत्वमा संयन्त्र गठन गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले आफ्नो नेतृत्वको सरकारलाई सहयोग गर्न श्रेष्ठको नेतृत्वमा 11 सदस्यीय संयन्त्र गठन गरेको हो। समितिको सदस्यमा रामबहादुर थापा बादल, अर्थमन्त्री समेत रहेका कृष्णबहादुर महरा, मातृका यादव, वर्षमान पुन लगायत नेता छन्। यस्तै माओवादी केन्द्रले पार्टीको संगठन विभागको जिम्मेवारी रामबहादुर थापालाई दिएको छ। राजनैतिक र संगठनात्मक विषयमा निर्णय लिन बसेको बैठकले संगठन विभागको पुनर्गठन गर्दै थापाको नेतृत्वमा 12 सदस्यीय विभाग गठन गरेको हो। विभागको सदस्यमा 7 प्रदेशका इन्चार्ज टोपबहादुर रायमाझी, गिरिराज मणि पोखरेल, जयपुरी घरती र मणि थापा छन्। यस्तै प्रदेश नम्बर 1 का इन्चार्जमा गोपाल किराँती र प्रदेश नम्बर 6 को इन्चार्जमा शक्ति बस्नेतलाई जिम्मेवारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। लमजुङको दक्षिण पश्चिमी भेगमा पर्ने भोजेमा पहिरोले गाउँ नै विस्थापित हुने जोखिम बढेको छ। केन्द्रीय जिल्ला स्थित अनुगमन टोली लगायतले पटक पटक बस्ती सार्नुपर्ने सिफारिश सम्बन्धी निकायमा गरिरहेका छन्। तर बस्ती स्थानान्तरण गर्न सरकारी सहयोग नपाउँदा स्थानीय जोखिम मोलेर गाउँमा बस्न बाध्य छन्। भोजे 4 र 5 को सिंगु गाउँमुनि गएको पहिरोलाई भूगर्भविदहरूले नेपालकै ठूलो मध्येको एक मेघा पहिरो भनी आकलन गरेका छन्। यसअघि खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद दिनेश नेपाली, शहरी विकास मन्त्रालयका सहसचिव मणिप्रसाद राई, स्थानीय पूर्वाधार तथा कृषि सड़क विभागका इन्जिनियर महेश्वर घिमिरे लगायतको टोलीले अध्ययन गरेको थियो। स्थानीयका अनुसार त्यसअघि पनि अध्ययन अनुसन्धान भएका थिए। स्थानीय गाउँका अगुवा कुशबहादुर गुरूङले भन्नुभयो, गाउँको पहिरोको बारेमा पटक पटक अध्ययन भएको छ। बस्ती नै सार्नुपर्ने निष्कर्ष सम्बन्धित निकायमा प्रतिवेदन पनि पुगेको छ। तर हामी दिनदिनै डराएर बस्नुपर्ने बाध्यतामा छौं।
प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीका जेलमा रहेका नेपाली कामदारको विवरण मागेपछि परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयका कर्मचारीको धपेडी बढेको छ। परराष्ट्रले खाडीका 6 देशका राजदूत तथा कार्यवाहक राजदूत र श्रम मन्त्रालयले श्रम सहचारीसँग विवरण पठाउन पत्रचार गरेका छैनन्। बारम्बार फोन सम्पर्क गर्दै छिटो गर्न सुझाव दिइरहेका छन्। विदेश स्थित दूतावासमा रहेका श्रम सहचारीले समय समयमा प्रगति विवरण नपठाउने परिपाटीले मन्त्रालयलाई अचानक यस्तो चटारो आइलागेको हो। परराष्ट्र मन्त्रालयमा पनि प्रतिवेदन आउने तर कता पर्ने भन्ने अन्यले यस्तो समस्या आएको छ। श्रमका प्रवक्ता गोविन्दमणि भुर्तेलले कुन देशको जेलमा कति कामदार छन् भन्ने एकिन तथ्याङ्क मन्त्रालयसँग नभएको बताउनुभयो। उहाँले खाडीका 6 देशमा अनुमानित 200 नेपाली जेलमा भएको हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, एक सातामा जानकारी आइसक्ला। मन्त्रालयले जेल र कोमामा रहेका नेपालीको विवरण माग्दै सबै दूतावासमा पत्राचार गरेको छ। प्रधानमन्त्रीको आदेशपछि परराष्ट्र र श्रम मन्त्रालय दुवै आफ्नो तरिकाले तथ्याङ्क संकलनमा जुटेका छन्। परराष्ट्रका पश्चिम एसिया महाशाखा प्रमुख दीपक अधिकारीले कान्तिपुरसँग भन्नुभयो, हामीले तथ्याङ्क माग गरेका छौं। सम्बन्धित मुलुकको प्रणाली फलो गर्नुपर्ने भएकाले एकिन तथ्याङ्क आउन केही दिन कुर्नुपर्ने हुन्छ। यसैबीच वैदेशिक रोजगारीमा जान लागेका 4 युवतीलाई कञ्चनपुरको गड्डा चौकी नाकाबाट फर्काइएको छ। प्रहरी र माइती नेपालले हिजो काठमाडौँ दिल्ली र पोखरा दिल्ली जाने बसमा यात्रा गरेका युवतीलाई फर्काएको हो। फर्काइएका युवतीमध्ये 2 जना नुवाकोट, 1 जना काभ्रे र 1 जना म्याग्दीका छन्। नुवाकोटका 2 युवती दिल्लीबाट संयुक्त अरब इमिरेट्स जान लागेको माइती नेपालकी कञ्चनपुर संयोजक महेश्वरी भट्टले बताउनुभयो। उनीहरू अन्दाजी 20-22 वर्षका छन्। उहाँले भन्नुभयो, नागरिकता र अन्य कागजात बोकेर जान लागेकाले शंका लागेर रोकेका हौं। सोधपुछ गर्दा दुवैले संयुक्त अरब इमिरेट्स जान लागेको बताएका थिए।
चितवनको चन्द्रपुर 2 स्थित गैंडाटारको जंगलमा एक सिंगे गैंडा गोली लागेर घाइते अवस्थामा फेला परेको छ। हिजो सामुदायिक वनमा गैंडा फेला परेको हो। जिल्ला वन अधिकृत रामबाबु शाहका अनुसार गोली लागेपछि लट्ठिएर घुमिरहेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। लगतै वनसँग समन्वय गरी प्रहरी टोली घटनास्थल पुगेको थियो। गैंडाको टाउको र शरीरका विभिन्न भागमा आठवटा भन्दा बढी गोली लागेको छ। गैंडाटारको जंगलमा च्याउ टिप्न गएका सर्वसाधारणले घाइते गैंडा देखेका थिए। वन इलाका प्रहरी चन्द्रनिगाहपुर, सशस्त्र प्रहरी, पर्सा वन्यजन्तु आरक्षबाट कर्मचारी र सेनाको टोलीले घाइते गैंडाको निगरानी थालेको छ। सो गैंडा चितवन निकुञ्जबाट बिच्किएर पर्सा वन्यजन्तु आरक्ष हुँदै त्यहाँ पुगेको अनुमान गरिएको छ। गैंडाको उपचारका लागि चितवन निकुञ्जबाट प्राविधिक र चिकित्सकको टोली पनि परिचालन गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्यले भन्नुभयो, पहिला उपचार गरिन्छ, त्यसपछि गोली हान्नुको कारणबारे अध्ययन थाल्नेछौ।
चिकित्सा सेवा र शिक्षा सुधारको माग राखेर 8 पटकसम्म अनसन बसिसकेका डाक्टर गोविन्द केसी दोस्रो पटक हिजो सड़क प्रदर्शनमा उत्रिनु भएको छ। सयौं समर्थक र शुभेच्छुकका साथ प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शनमा उत्रिएका केसीले पछिल्लो अनसनपछि भएको सम्झौता पूरा नभए फेरि अनसनमा बस्न आफू बाध्य हुने बताउनुभयो। उहाँले सरकार माग पूरा गर्न तयार नभएको र सत्ताको दौड़धुपमा व्यस्त भएको बताउँदै भन्नुभयो, आम जनताको सरोकारका विषयमा बोल्नुपर्नेमा सांसदहरू लोकमानको चाकडी गरेका छन्। उहाँले संविधानभन्दा माथि बसेर काम गर्ने छुट कसैलाई नभएको बताउँदै यसबारे संसदले सोधेको मौनता अचम्मको विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेताले के प्रायश्चित गर्नुपर्छ कि हट्नुपर्छ। उहाँले सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म कुनै जवाफ नआएको प्रतिक्रिया दिनुभयो।
पार्टी एकता प्रयास भाँडिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री हेमजङ गुरुङ सहित 200 भन्दा बढी कार्यकर्ता राप्रपा नेपालमा प्रवेश गरेका छन्। राप्रपाका सहायक महामन्त्री गुरुङ सहित लमजुङका 211 जना कार्यकर्ता हिजो राप्रपा नेपालमा प्रवेश गरेका हुन्। राप्रपा नेपालले विज्ञप्ति जारी गरी पशुपति शमशेर राणा नेतृत्वको पार्टी छाडेकाहरूलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले सदस्यता प्रदान गर्नुभएको जनाएको छ। राप्रपा नेपाल प्रवेश गर्नेहरूमा केन्द्रीय सदस्य लालध्वज लामा, राप्रपाका लमजुङ जिल्ला अध्यक्ष बालचन्द्र श्रेष्ठ, पूर्व मन्त्री जगत बहादुर गुरुङ लगायत रहेको विज्ञप्तिमा उल्लेख छ। नयाँ सरकारमा दुईजना मन्त्री सहभागी गराएपछि राप्रपा नेपालले गत साउन 25 गते राप्रपासँगको एकताको अध्याय समाप्त भएको घोषणा गरेको थियो। यस्तै राप्रपा नेपालले आगामी मंगिर र पौषमा राष्ट्रिय संकल्प अभियान देशव्यापी रूपमा गर्ने भएको छ। हिजो बसेको कार्य सम्पादन समितिको बैठकले संकल्प अभियानलाई देशव्यापी बनाउने निर्णय गरेको हो।
वैदेशिक रोजगारीबाट आएका कामदारले ल्याएको सुन विमानस्थल बाहिर संकलन गर्ने भोजबहादुर केसी पक्राउ परेका छन्। एयर अरेबियाबाट आएका 3 यात्रुसँग रहेको सुनको बाला संकलन गरिरहेका बेला प्रहरीले उनलाई पक्राउ गरेको हो। विमानस्थल प्रहरीका अनुसार उनले अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्रमा करिब 174 ग्रामको 3वटा बाला संकलन गरेका थिए। पछिल्लो समय छुटको दुरूपयोग गर्दै भन्सार छल्न व्यापारीले विदेशबाट आउने कामदारको प्रयोग गरेपछि प्रहरीले विमानस्थल क्षेत्रमा निगरानी बढाएको हो। विमानस्थल प्रहरीले यसअघि दैनिक रोजगारीबाट फर्किएकासँग रहेको टेलिभिजन, ल्यापटप संकलन गर्ने व्यापारीलाई पक्राउ गरेको थियो।
सवारी उछिन्ने र तीव्र गतिका कारण सवारी दुर्घटनाको दर बढ्दै गएकाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको पथलैयादेखि हेटौँडा नारायणघाट सड़क खण्डमा टाइम कार्ड प्रणाली लागू गरिएको छ। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैया बाराले शुक्रबारदेखि टाइम कार्ड लागू गरेको हो। प्रहरी कार्यालयले पूर्व पश्चिम राजमार्ग सड़क खण्डको बारा पथलैयादेखि चितवन गोद्राङसम्म 94 किलोमिटर सड़कमा टाइम कार्ड लागू गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खर्च बढाउन असार अगावै बजेट पास भए पनि यो वर्षको पहिलो महिनामा पनि विकास निर्माण केन्द्रित पुँजीगत खर्च निराशाजनक देखिएको छ। विगतका वर्षहरूमा बजेट नयाँ आर्थिक वर्ष लागेपछि पास हुने र खर्च कम हुने समस्यालाई सुधार गर्न यो वर्षबाट आर्थिक वर्ष अगावै बजेट पारित गरे पनि पुँजीगत खर्चमा भने सुधार भएको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार नयाँ आर्थिक वर्षको पहिलो महिना साउनमा 8,90,84,000 रुपियाँ मात्रै खर्च भएको छ। सो रकम कुल विनियोजित पुँजीगत खर्चको 0.28% मात्रै हो। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 11 अर्ब 94 करोड़ 63 लाख रुपियाँ पुँजीगत खर्च विनियोजन गरेको छ। महालेखा नियन्त्रकको कार्यालयका प्रवक्ता केवल भण्डारीले भन्नुभयो, साउनमै काम पूरा गरेर कुनै त्यसको रकम भुक्तानी हुन त सक्दैन, तर विकासका लागि गर्नुपर्ने आधारभूत कामहरू पनि यो महिना भएको देखिएन।
विद्युत प्राधिकरणले दुई प्रसारण लाइन र ढल्केवरमा 220 132 केबी क्षमताको सब स्टेशन निर्माण गर्न ढिलाइ गरिरहेकाले मंगिरदेखि भारतबाट थप 150 मेगावाट बिजुली आयात हुनेमा शंका बढ्दै गएको छ। हिउँदमा लोड सेडिङ 7 घण्टामा सीमित गर्ने ऊर्जा मन्त्रालयले भारतसित 2017 जनवरीदेखि अन्तर्देशीय प्रसारण लाइन ढल्केवर मुजफ्फरपुर हुँदै थप 150 मेगावाट बिजुली आयात गर्ने सहमति गरिसकेको छ। नेपाल र भारतबीच ऊर्जा सचिव स्तरमा गत जुन महिनामा भएको वार्ताको सहमति अनुसार भारतीय सरकारले थप 150 मेगावाट बिजुली दिन लागेको हो। तर अन्तर्देशीय प्रसारण लाइनबाट ढल्केवर ल्याइने सबस्टेशन र चार्ज गरिएको बिजुली मुलुकको सबैभन्दा ठूलो लोड सेन्टर राजधानी ल्याउने दुई प्रसारण लाइन निर्माण सकिने नसकिने अनिश्चित छ। प्राधिकरणले अन्तर्देशीय प्रसारण लाइन हुँदै भारतबाट आउन बिजुली चार्ज गरी राजधानी पठाउन ढल्केवरमा 220 132 केबी क्षमताको सब स्टेशन निर्माण गर्न लागेको 2 वर्ष बितिसक्यो। आयोजना प्रमुख ठेकेदार र परामर्शदाताको लापरवाहीले अहिलेसम्म काम शुरू हुन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको दक्षिणी प्रान्त स्थित गजनीटेप शहरमा बम विस्फोट हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ, 94 बढी घाइते भएका छन्। एक विवाह समारोह स्थल नजिकै भएको सो विस्फोट आत्मघाती हुन सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्की सरकारले घटनामा अतिवादी संगठन इस्लामिक स्टेटको संलग्नता रहेको आशंका गरे पनि विस्फोट कसले गराएको भन्ने यकिन भएको छैन।
अब खेल प्रसंग। टेक्वान्डोकी खेलाडी निशा रावल रियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिएकी छिन्। महिला 67 केजी माथिको तौल स्पर्धामा निशा चुनिया खेलाडी झेङ सुएनसँग 2-0 पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएकी हुन्। नेपालका तर्फबाट प्रतियोगितामा सहभागी सातौं तथा अन्तिम खेलाडी निशाले पहिलो चरणमै विश्व नम्बर 1 चिनिया खेलाडीलाई प्रतिद्वन्दीका रूपमा पाएकी थिइन्। पहिलो र तेस्रो राउन्ड बराबरीमा सकिए पनि दोस्रो राउन्डमा चिनिया खेलाडी झेङले 2 अंक हात पारेकी थिइन्। 7 खेलाडी सहभागी प्रतियोगितामा नेपालको चुनौती सकिएको छ। रियो ओलम्पिकको 5 खेलमा सहभागिता जनाएको नेपालले कुनै स्पर्धामा पनि दोस्रो चरणमा प्रवेश पाउन सकेन।
ओलम्पिक फुटबलको उपाधि आयोजक ब्राजिलले जितेको छ। आज बिहान सम्पन्न उपाधि भिडन्तमा जर्मनीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै ब्राजिलले छैटौं स्वर्ण हात पारेको हो। निर्धारित र अतिरिक्त समय 1-1 को बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो, जसमा ब्राजिल 5-4 ले विजयी भयो। यो सँगै ब्राजिलले घरेलु मैदानमा सन् 2014 को विश्वकपको सेमिफाइनलमा भोगेको 7-1 को पराजयको बदला समेत लिएको छ। उता होन्डुरसलाई 3-2 ले पराजित गर्दै नाइजेरियाले फुटबल तर्फको काँस्य पदक हात पारेको छ। पदक तालिकामा नाइजेरिया यो नै पहिलो पदक हो। यसैबीच रियो ओलम्पिकमा अन्तिम दिनको खेल बाँकी रहँदा अमेरिकाले शीर्ष स्थान कायम राखेको छ। आज थप 3 स्वर्ण जित्दै दोस्रो स्थानको बेलायतसँगको दूरी थप बढाएको छ। हालसम्म अमेरिकाले 41 स्वर्ण, 36 रजत र 35 काँस्य गरी कुल 116 पदक जितेको छ। दोस्रो स्थानको बेलायतले पनि आज 2 स्वर्ण जित्दै आफ्नो पदक तालिकामा स्वर्णको संख्या 26 पुर्याएको छ। उसको 22 रजत र 16 काँस्य छ। तेस्रो स्थानको चीनको 24 स्वर्ण, 18 रजत र 26 काँस्य छ। 17 स्वर्ण जितेको रसिया चौथो स्थानमा रहँदा 16 स्वर्ण सहित जर्मनी पदक तालिकाको पाँचौं स्थानमा छ। हालसम्म 84 राष्ट्रले पदक तालिकामा आफ्नो नाम दर्ता गराएका छन्। तीमध्ये 57 राष्ट्र र एक आप्रवासी टोलीको नाममा स्वर्ण पदक छ। कुल 306 मध्ये हालसम्म 286 स्वर्णको छिनोफानो भइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित पहाड़ी र पश्चिमी तराईका केही स्थानमा बदली भई क्षणिक वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा पनि सामान्य बदली भई वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 देखि 30 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ।
हवस् नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राजनीति र निजामती प्रशासनको सम्बन्धका बारेमा पूर्व सचिव आत्माराम पाण्डेसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।